Hello and welcome to another video. Nyadi hydro पावरको chart हेर्ने हो भने अहिले चाहिँ यो केही दिनदेखि लगातार यहाँ डाउन आइरहेको छ। लगभग यसले चाहिँ 880 को लेभलमा चाहिँ एउटा लोकल टप लगायो, त्यसपछि यो लगातार डाउन आयो र डाउन आउँदाखेरि आजको दिनमा पनि यो 3.5% चाहिँ डाउन आएको हामीले देख्न सक्छौँ। अब यसको चाहिँ हामीले नेक्स्ट टार्गेटहरू निकाल्ने हो भने चाहिँ यसको लङ टर्मको चार्ट हेर्नुपर्छ। लङ टर्मको चार्ट हेर्ने हो भने लगभग यसले चाहिँ 170 को लेभलतिर बटम लगाएको थियो। यो लेभलबाट बढ्दाखेरि यसले first, second, third, fourth, fifth गरेर 5 वेभमा बढ्यो र यो 5 वेभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि त्यसपछि हायर डिग्रीको सेकेन्ड वेभको डाउन आयो, हायर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट भयो, त्यसपछि यो हायर डिग्रीको थर्ड वेभको लागि गयो। र जेनरली थर्ड वेभ जाँदाखेरि चाहिँ 1.618 को लेभलसम्म पुग्ने गर्छ। यो चाहिँ 1.618 भन्दा पनि अलिकति माथि पुगेर चाहिँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। र थर्ड वेभ जाँदाखेरि पनि यहाँनिर हामीले क्लियरली 5 वेभमा चाहिँ मुभ भएको देख्न सक्छौँ, first, second, third, fourth, fifth गरेर। र थर्ड वेभ कम्प्लिट भएपछि त्यसपछि अहिले यो जुन करेक्सन आइरहेको छ, यो करेक्सन भनेको चाहिँ हायर डिग्रीको फोर्थ वेभको करेक्सन हो। जेनरली हायर डिग्रीको फोर्थ वेभको करेक्सन आउँदाखेरि एउटा जुन लोअर डिग्रीको करेक्सन हुन्छ फोर्थ वेभको, त्यसकै लेभलतिर आएर चाहिँ फोर्थ वेभ कम्प्लिट हुने गर्छ। यो वाला थर्ड वेभ जाँदाखेरि first, second, third, fourth, fifth गरेर गएको थियो र यहाँनिर एउटा लोअर डिग्रीको चाहिँ फोर्थ वेभ फर्म भएको थियो। र अहिले यहाँनिर हायर डिग्रीको फोर्थ वेभ हेर्ने हो भने लगभग यो चाहिँ लोअर डिग्रीको यो फोर्थ वेभको नजिक आइपुगेको हामीले देख्न सक्छौँ। र फोर्थ वेभको हामीले एउटा टार्गेट मेजर गरेर हेर्ने हो भने पनि जेनरली फोर्थ वेभको डाउन आउँदाखेरि 0.236देखि 0.5 को लेभलसम्म आउने गर्छ। र त्यसमा पनि एउटा मोस्ट कमन टार्गेट भनेको चाहिँ 0.382 को लेभल हो। यो लेभललाई यसले अलरेडी हिट गरिसकेको छ। यो लेभलबाट खासै यसले रिभर्सल सिग्नल चाहिँ दिएको छैन। र आउने दिनमा यदि यो लेभलबाट पनि यो डाउन जान्छ भने यसको अब नेक्स्ट सपोर्ट भनेको चाहिँ 0.5 को लेभल हुन्छ। यो भनेको 587 को लेभल। आउने दिनमा चाहिँ मैले फोर्थ वेभ चाहिँ लगभग यो 587 को लेभलतिर कम्प्लिट भएर त्यसपछि यसरी बढेर फेरि फिफ्थ वेभको लागि जाने देखेको छु। अब यो 587 कै लेभलमा आउनुपर्छ भन्ने छैन। यसले अलरेडी यहाँनिरको हाम्रो जुन ठुलो खालको सपोर्टको लेभल छ यसलाई हिट गरिसकेको छ, 0.382 को लेभललाई पनि हिट गरिसकेको छ। त्यही कारणले यही लेभलबाट पनि यो बढेर माथि जान सक्छ। तर आउने दिनमा डाउन आउँछ भने चाहिँ यो हामीले 0.5 को लेभललाई हेर्न सक्छौँ। यदि तपाईँहरूले 587 को लेभलको नजिक बाई गर्नुहुन्छ भने त्यसपछिको तपाईँहरूले स्टप लस भनेको चाहिँ यो 520 को तल चाहिँ राख्न सक्नुहुन्छ। यो लेभलबाट पनि तल आउँछ भने चाहिँ यो सिनेरियो इनभ्यालिडेट हुने प्रोबेबिलिटी चाहिँ अलिकति इन्क्रिज हुन्छ। अब हामीले यो लेभलमा आउने दिनमा फोर्थ वेभ कम्प्लिट भयो भने फिफ्थ वेभ चाहिँ कतिको लेभलसम्म पुग्छ भनेर मेजर गर्ने हो भने चाहिँ आउने दिनमा चाहिँ यो लेभलबाट फेरि यो बढ्न सुरु गर्छ भने त्यसपछिको नेक्स्ट टार्गेट भनेको चाहिँ 1020 को टार्गेट हो। यो चाहिँ एउटा मिनिमम टार्गेट हो। फिफ्थ वेभ चाहिँ आउने दिनमा 1020 को लेभलसम्म पुग्न सक्छ र केही गरी एक्सटेन्ड भयो भने यो 1060 को लेभलसम्म पनि पुग्न सक्छ। तर तपाईँहरूले एउटा रिस्क म्यानेजमेन्टको हिसाबले 1020 को लेभलसम्म राख्न सक्नुहुन्छ। हामीले यसलाई अहिलेको लेभलबाट पनि मेजर गरेर हेर्ने हो भने अझै यसमा चाहिँ 50-60% जतिको चाहिँ मुभ चाहिँ आउन सक्ने मैले देखेको छु। यसको हामीले ओभरअल स्ट्रक्चर हेर्ने हो भने यो लेभलबाट बढ्दाखेरि यो एकदमै इम्पल्सिभली बढिरहेको थियो। यसको यहाँनिर स्ट्रक्चर पनि त्यति करेक्टिभ वेभमा छैन गएको, यो एकदमै इम्पल्सिभ वेमा यो बढिरहेको हामीले देख्न सक्छौँ। त्यही कारणले गर्दा यो एउटा हाई प्रोबेबिलिटीवाला चार्ट हो र आउने दिनमा चाहिँ मैले यो फोर्थ वेभको करेक्सन कम्प्लिट भएर त्यसपछि यो हायर डिग्रीको फिफ्थ वेभको लागि जाने देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।